के छ कि यो आकाशमा चाहिँ भिडियोमा।
वाउ, क्या दामी यार। साँझचोटिको माहौल चाहिँ यस्तै हो क्या। हेलो साथीहरू, नमस्कार है, नमस्कार। म चाहिँ केशर सुनार, तपाईँहरूको साथी। यति बेला चाहिँ म कहाँ छु भने हामी टक्क लगाएर काम गर्ने ठाउँमा छु। मैले हिजोको भिडियोमा भनिरहेको थिएँ, मैले चाहिँ यतै होइन घर बनाउने काम गर्छौँ हामीले भनेर। मेरो चाहिँ तिन चारजना साथीहरू पनि छ भनेर भनेको थिएँ र देखाएको पनि थिएँ। आज चाहिँ म जस्तो काम गर्ने ठाउँमा नै छु। अहिले चाहिँ 4 बज्यो। यति बेला चाहिँ म जस्तो तल आएँ। तल आएर चाहिँ अब यसो हल्का हुनु पऱ्यो भनेर चाहिँ टोयलेटतिर गइयो। अनि यसो साथीहरूसँग भेटौँ न त भनेर भिडियो बनाउँदैछु। म पहिला चाहिँ तपाईँहरूलाई मेरो काम देखाउँछु होइन, के काम चलिरहेको छ। मेरो साथीहरू पनि बाहिर काम गर्दै हुनुहुन्छ, त्यो काम चाहिँ मैले देखाउँछु। जाउँ न त होइन, कामतिर के के भइरहेछ। यतातिर चाहिँ पलाइहरू ल्याएर चाहिँ बिछाइरहेको छ। यो पलाइ चाहिँ सेटरिङ हुँदैछ। उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ होइन। यता सेटिङ चलिरहेको छ। यता मेसिन रहेछ, हाम्रो यहाँ मेसिन चलिरहेको छ। यसले चाहिँ काट्ने काम गर्छ है। अनि यता चाहिँ हाम्रो पाण्डे बाजे हुनुहुन्छ, हाम्रो साथी होइन। पाण्डे बाजे, हेलो भनिदिनु त।
हेलो।
के छ खबर खाबर, यसो सोधिहाल्नु न।
एकदम बढिया बढिया बढिया, काम त चलिरहेछ, सेटिङ सुटिङ भइरहेछ।
है। अरू?
ए एकदम बारिस आउनलाई तयारी छ।
पानी पर्न लाग्छ होइन?
पानी पर्न लाग्छ, बादल लागिरहेछ, परेको त छैन, पर्नेवाला तयारीमा छ
हो, अब पर्नेवाला छ है। अनि यता चाहिँ हाम्रो उहाँ चाहिँ ठेकेदार हुनुहुन्छ।
हाम्रो चाहिँ हेड सर फादर एन्ड फादर हुनुहुन्छ।
ठेकेदार भन्दा पनि अब बुवा हुनुहुन्छ, तर ठेक्का चाहिँ हाम्रो बुवाले लिनुभएको छ, काममा लाग्नुभएको छ यहाँ चाहिँ। म सिधै अब यहाँ अलमल गर्दिनँ र तपाईँहरूले माथि गएर देखाउँछु होइन।
धम्सा धम्सी धम्सा धम्सी
यो हेरौँ है, माथिको चाहिँ काम यस्तो चलिरहेको छ। हामीले चाहिँ अब यसमा जति पनि भित्र यो सेटरिङको काम थियो लगभग भ्याइयो भनौँ, 80% भ्याइयो। अब यसमा चाहिँ च्यानलहरू हालेर होइन, हालेर भ्याइयो। अब यो के भन्छ, यसलाई चाहिँ डकर्नाहरू भन्छ। यो डकर्नाहरू हाल्नु बाँकी छ। अनि डकर्ना हाल्ने बित्तिकै हामीले यसमा पलाइहरू बिछाउँछौँ है नि। यस्तो चलिरहेको छ। यता हेरौँ, यता चाहिँ हाम्रो भेनाजी हुनुहुन्छ तल है। यो चाहिँ काम चाहिँ दुई तला माथिको काम हो है। अनि भेना चाहिँ तल त्यो डकर्नाहरू चाहिँ सफाइ गर्दै हुनुहुन्छ। यो चाहिँ अब माथि बिछाउनु पर्छ, त्यो भएर हो। यता फेरि तल हेर्नुहोस् है, पोन्टे चाहिँ यहाँ नुहाउन लारहेछन्। पोन्टेलाई चाहिँ जुम गरेर देखाउँछु मैले। ओ पोन्टे, पोन्टे, हेलो भन, हेलो भन त, भन त फेरि, फेरि हेलो भन त। ल, पोन्टे चाहिँ टक्क लाएर आफ्नो बाटामा चाहिँ मस्त पारामा चाहिँ नुहाउँदैछन् है। यस्तै हुन्, यिनले चाहिँ मलाई चिन्छन् नि फेरि, त्यही भएर हो। अनि यतातिर यस्तो छ है, यतातिर चाहिँ यो मगर सङ्घको चाहिँ भवन हो। यो पनि काम बन्दैछ यहाँ। अनि यताको यो गाउँ साइड हो, मैले हिजो तपाईँहरूलाई देखाएँ। र यता पनि यो गाउँ साइड नै हो। यो सबै सकिन्छ। अनि यो सबै सकेर चाहिँ सिधै के छ त, पारी जङ्गल छ, त्यो जङ्गल साइड हो। यो गाउँहरू टन्नै छ, तर देख्दा नजिक छ, तर जानलाई चाहिँ धेरै टाइम लाग्छ है। अनि यस्तो खालको छ यतातिर। यतातिर अब पानी पर्ला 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 झैँ भइरहेछ। अब के हुने हो थाहा। हजुर, ल ल ल ल ल, तल चाहिँ फुच्चेले चाहिँ मलाई यहाँ आउनु पर्यो अङ्कल भनेर भनिरहेको छन् है। अनि यस्तो छ यतातिर चाहिँ माथि पानी पर्ला पर्ला जस्तो भएको छ। सुर्खेत हो होइन, यो चाहिँ माथिको कपासे जङ्गलहरू हो, यो कपासे अनि माथि गुराँसे जङ्गल हो। यो बादलले चाहिँ छेकिरहेको छ, टप हो त्यहाँ चाहिँ, अलि हाइट छ त्यहाँ। त्यो जङ्गलमा जाने यसो बर्खामा घुम्ने मन त छ होइन, कहिले फुर्सद पायो भने चाहिँ पक्कै पनि घुम्नेछु। मैले हिजोको भिडियोमा तपाईँहरूलाई भने कि म चाहिँ टक्क लाएर नेचर लभर हो भनेर भने होइन। यहाँ यति मात्रै होइन, मान्छेहरू चाहिँ खेतहरू रोप्ने काम चलिरहेको छ। जुम गरेर देखाएँ मैले। यहाँ मान्छेहरू चाहिँ खेतमा चाहिँ खेतालाहरू चाहिँ काममा लाग्नुभएको छ, आफ्नो काम हो होइन, यस्तै गर्नैपर्छ। पर त्यहाँ चाहिँ रोपाइँ चलिरहेको छ है, त्यहाँ पनि जुम गरेर देखाएँ मैले। त्यहाँ हेर्नु होइन, रोपाइहरू मान्छे रोपाइ गर्दैछन् होइन, सबै लेडिजहरूले गर्छ अहिलेको कामहरू। केटा मान्छेहरू सबै विदेशतिर, कोही चाहिँ इन्डियातिर, अनि प्रायः चाहिँ यहाँ सबै कामहरू चाहिँ हाम्रो लेडिजहरूले गर्नुहुन्छ। अनि यही हो हाम्रो यहाँको काम चाहिँ। 4 बजिसक्यो, अब चाहिँ हामी साँझ फेरि कति बेला हुन्छ घर जाने थाहा नै हुँदैन होइन, फिक्स। त्यही पनि त्यही हो, 7 बजिहाल्छ काम गर्दा गर्दै। यस्तै छ हाम्रोतिर चाहिँ टक्कै काम गर्ने भ्यूहरू चाहिँ यस्तो देखिन्छ। त्यो आनन्द के, मैले चाहिँ बर्खाको आनन्द चाहिँ योचोटि लगेँ होइन। म प्रायः बर्सातमा यहाँ हुन्थेन, सिधै इन्डियातिर जाने होइन, बाहिरतिर गइहाल्ने गर्थेँ। 8-10 वर्ष कन्टिन्यू त्यतैतिर जान्थेँ र यो साल चाहिँ म यहीँ छु। यो कामले गर्दा चाहिँ यहाँ रोकिनु पऱ्यो, त्यही भएर चाहिँ यहीँ बसिरहेको छु र एकदम मस्त छ अहिले चाहिँ। यो साल चाहिँ बर्खाको आनन्द मजाले लिनुपर्छ है। हजुर, मेरो घर बाबु छैन यार, घरै छैन मेरो। मेरो घर कहाँ छ भनेर बाबुले सोधिरहेछन् है। घर छैन अनि पुन्टो। ल साथीहरू, अब चाहिँ हामी चट्ट लाएर है भकाभक काम गर्नुपर्छ होइन। त्यही हो, मैले चाहिँ भिडियो बनाएँ भने फेरि हाम्रो ठेकेदार साहब चाहिँ फेरि रिसाउनुहुन्छ यार, कामको टाइममा चाहिँ भिडियो बनाउने भनेर है। काम गर्छु फेरि मेरो यस्तै भयो भने 15-20 मिनट लस भइहाल्छ। 15-20 मिनट लस भनेको हामीलाई फेरि बर्खाको समय अनि हतार हतार काम गर्नुपर्ने भएको छ, त्यही भएर है त। हेर्नु न यो बादल चाहिँ क्या दामी क्या है, मलाई चाहिँ फेरि यस्तो भ्यूहरू नि क्या गजब लाग्छ भनेको है। हामी चाहिँ चट्ट लाएर है अब कामसाम सकाएर भनौँ न 7, 7:15 भइसक्यो यति बेला चाहिँ। अब हामी घरतिर हिँड्न लाग्यौँ भनौँ है। आज पनि अटोमै जय हुन्छ होला, हाम्रो अटोमै जाने काम हुन्छ किनभने राति भइसक्यो। यस्तै हो हाम्रो चाहिँ काम गर्ने घर चाहिँ मैले देखाएँ है तपाईँहरूलाई, आज अलि नजिक छु होइन। यो वाला है, यो वाला चाहिँ हो, देखियो कि नै कुन्नी होइन, यो वाला हो। अब माथिको सेटिङ चलिरहेको छ, मैले देखाएँ। अनि यही हो हाम्रो चाहिँ भेनाजी तलबाट टक्क लाएर आउनु लाग्नु भएको छ, उहाँ चाहिँ अलि पछाडि हुनुहुन्थ्यो। यता फेरि हाम्रो दुई टोलीहरू चाहिँ अगाडि गइसक्यो। यो चाहिँ हाम्रो फेरि यस्तो टोलीहरू हो कि पुरै छोडिदिनु होइन, यो रमाइलो छ टोलीहरू। अनि यतातिर चाहिँ टक्क लाएर आकाशमा चराहरू चाहिँ उड्दैछन्, यो रमाइलो लाग्छ है मलाई यो भ्यू देख्न चाहिँ होइन, गजब छ है यो चाहिँ। ल यो चाहिँ गजब छ, चराहरू चाहिँ उड्दाखेरि चाहिँ सिनै क्या बबाल लाग्छ क्या हेर्नलाई पनि। वाउ क्या दामी यार। साँझचोटिको माहौल चाहिँ यस्तै हो क्या। अनि यस्तो यस्तो देखिरहेको छ। अब मैले चाहिँ ढिला गर्नु भएन यहीँ, अब चाहिँ म फटाफट ढिला नगरिकन दौड्नुपर्छ, होइन भने हिजो जस्तै हो रात परिहाल्छ एकदम होइन, रात परिहाल्छ। 7 बजिसक्यो, 8 बजे त आजकल रात परिहाल्छ। त्यही हो, भकाभक हिँड्नुपर्छ। तर यो नजरा यसो हेर्ने मन लागेर चाहिँ बहुत दामी छ कि है यति बेलाको चाहिँ सिन, यो आनन्दै बेग्लै मजा नै अलग छ। साथीहरू चाहिँ अगाडि दौडिरहेछन् होइन, म चाहिँ पछाडि छु। यही हो भिडियो बनाउने चक्करमा ढिला चाहिँ छ यार, के गर्नु, दुखी जीवन गाह्रो पनि छ, दिनभर काम गऱ्यो, यही हो दिनौँ यही हो, सेम काम सेम होइन ड्युटी यस्तै छ।
अझै के हाल्नुहुन्छ त इन्स्टामा कि फेसबुकमा कि ट्विटरमा? Like comment.
नानीहरूले पनि सब्सक्राइब ठोक्छु भनिरहेछन् है,
कतिको ठोक्ने हुन्?
ठोकिहाल्छन्। ल यता चाहिँ टक्क लाएर धान सान रोप्दै थियो होइन, मैले दिनमा देखाएको थिएँ तपाईँहरूलाई। यहाँ चाहिँ दामी धान रोपेछन्, बिहान आउँदा काम सुरु भएको थियो, अहिले चाहिँ खत्तम भएछ।
हेलो साथीहरू नमस्कार।
हाम्रो साथीहरू यता फेरि है पुरा पोजिसनमा बस्नुभएको छ हाम्रो सेक्युरिटी बाजे।
सबैजना सन्चै आराम हुनुहुन्छ होला है साथीहरू।
अनि यता हेरौँ न घरमाथि चाहिँ दामी मन्दिर है, वाउ।
कामबाट आउँदै है घरतिर जान लागेको। बिहान जाँदाखेरि ट्र्याक्टर लगाएर थिएँ है साथीहरू, अहिले भने पुरै रोपेर हरियाली बनाइसक्यो।
यता हाम्रो दिदी पनि यता भिडियो बनाउँदै फेरि। ल
यतातिर पानी अलि ज्यादै परेन, यता त अलि।
गाह्रो छ हजुर।
त्यस बाजे चाहिँ रमाइलो गर्नुहुन्छ यार है।
ल ल है मित्रहरू, छिटो हिँडौँ यार, छिटो ढिला भइसक्यो। अनि यस्तै हो।
छिटो छिटो दौड्छौँ हामी। हजुर लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट गर्नु होला है मेरो भाइलाई।
ल। अब चाहिँ हामी चट्ट लाएर अटोमा जान्छौँ होला होइन, राति हुन लागिसक्यो। अटोमा गइएन भने त 3 किलोमिटरको बाटो हो, फेरि हामीलाई राति हुन्छ है। यस्तै छ, के गर्ने साथीहरू। यो चाहिँ यताको विश्व, ए रोक्यो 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 रोक्यो, अब अटोमा जानुपर्ने हुन्छ, यही अटोमा हुन्छ है हाम्रो ज्वाइँ। ल यो अटोवालाले चाहिँ हामीलाई लिएन है, हामीसँग चाहिँ अलिकति पैसा कम थियो, त्यही भएर चाहिँ लिने मानेन। ठिकै छ, अब अर्को अटोलाई चाहिँ हामीले हात दिन्छौँ। ल त साथीहरू, हामी पनि चट्ट लागेर पुग्यो होइन। यो चाहिँ हाम्रो चोक हो। यहीँबाट भएर चाहिँ हामी तलतिर आफ्नो घरतिर जाने बाटो हो यो चाहिँ है। यस्तो छ, अब राति भइसक्यो, अटोमा चाहिँ आइयो भनौँ न, अटोमा आइयो, त्यही हो, अटोमा आएर अलिक छिटो भयो। अब पुग्छौँ, केही 5 मिनटमा पुगिहाल्छौँ। ल पाण्डे सरकार, ल हाम्रो बाजुको तर्फबाट बाई आइसक्यो है, उहाँको चाहिँ यता हो जानुपर्ने। ल